हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णमा। म हरि विष्ट उर्फ रोनिस जङ छेत्री भनेर चिन्नुहुन्छ सबैजनाले। तपाईँ किन गरिब हुनुहुन्छ, मेरो प्रश्नको विषय र उत्तर पनि म आफै नै दिनेछु यसको। तपाईँ किन गरिब हुनुहुन्छ मेरो प्रश्न, र हिजोभन्दा झन् आज किन गरिब हुनुहुन्छ, यही प्रश्नमाथि अर्को प्रश्न। हिजो त ठिकठाकै थियो त, झन् आज किन गरिब हुँदैछ? उत्तर रहेको छ, तपाईँले आफ्नो भ्यालु बढाउने कोसिसै गर्नु भएन। उत्तर रहेको छ, तपाईँले आफ्नो भ्यालु मतलब आफ्नो मूल्य बढाउने कोसिसै गर्नु भएन, कोसिसै गर्नु हुँदैन तपाईँले। त्यसकारण तपाईँ हिजोभन्दा आज झन् गरिब हुनुहुन्छ। फर इक्जाम्पल, तपाईँले एउटा साइकल किन्नुभयो, त्यो साइकललाई चलाइ मात्र रहनुभयो, त्यसको भ्यालु बढाउने कोसिसै गर्नु भएन भने त्यो साइकलको मूल्य हिजो तपाईँले 1 लाखमा किन्नु भएको छ भने 10 दिनपछि अथवा 15 दिनपछि अथवा 1 महिनापछि त्यो साइकलको मूल्य के 1 लाखै रहला त? 1 लाखै रहला? कदापि पनि रहँदैन, मूल्य घटेर जान्छ। यदि त्यो साइकलको भ्यालु बढाउने कोसिस गरिएन भने, चलाइ मात्र रह्यो भने त्यो साइकलको मूल्य कहिले पनि बढ्दैन, घट्दै जान्छ। 1 लाखमा किनेको सामान 50,000मा पनि बिक्दैन, 1 लाखमा किनेको साइकल 20,000मा पनि बिक्दैन, झन् मूल्य घटेर जान्छ। हो, त्यस्तै तपाईँले पनि आफ्नो जीवनलाई चलाइ मात्र रहनु भएको छ, त्यसको भ्यालु बढाउने कोसिसै गर्नुभएको छैन। त्यसकारण तपाईँ हिजोभन्दा आज गरिब हुनुहुन्छ। के छ इक्जाम्पल उत्कृष्ट छ? छैन भने अझै राम्रो उत्कृष्ट दिन्छु र कसरी भ्यालु बढाउने भन्ने विषयको पनि म तपाईँहरूलाई उत्तर दिनेछु है त। इक्जाम्पलको आधारमा तपाईँले लगभग लगभग बुझ्नुभयो, भ्यालु बढाएको छैन, भ्यालु बढाउन सकिएन भन्ने कुरा बुझ्दै जानुभएको छ है। अब भ्यालु कसरी बढाउने? अब यस्तो, अब अर्को एउटा नर्मल इक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तै एउटा दुधलाई लिउँ, दुध, गाईको शुद्ध दुध, बजारमा बिक्ने दुध, गाउँघरमा बिक्ने दुध। त्यो नर्मल दुध गाईबाट अथवा भैँसीबाट दुहेर बेच्न ल्याएको दुधको नर्मल प्राइस कति होला? नेपालको तुलनाको हिसाबमा 80, 90, बढीमा 100 है। अहिलेको तुलनामा कम्तीमा 80, बढीमा 100 है। 100 नै राखौँ, बढी नै राखौँ। 100 रुपियाँको दुध, अब त्यसको भ्यालु बढाउनु पर्छ। अब भ्यालु बढाउनु छ, भ्यालु कसरी बढाउने? अब दुधलाई उमालिदिनुहोस्, दुधलाई उमालिदिनुहोस् क्या, गरम गरिदिनुहोस्। अब त्यही 100 रुपियाँको दुध कति पर्यो? कम्तीमा 120, बढीमा 150 हो कि होइन भन्नुहोस् त? कम्तीमा 120, बढीमा 150 भइहाल्यो। उमालेको मात्रै है, नर्मल दुधलाई उमालेको मात्रै भ्यालु बढ्यो। अब त्यही दुधलाई जमाउनुहोस्, त्यही दुधलाई जमाउनुहोस्, दही बनाउनुहोस् जमाएर। अब त्यही दही दुधको भन्दा, पहिलाको दुध र उमालेको दुध भन्दा पनि केही रकम बढी भएर जान्छ, त्यसको भ्यालु फेरि बढ्यो।
150को उमालेको दुध बढीकै हिसाब गरौँ। अब दही बनाइसकेपछि त्यसको भ्यालु 200 भयो, 200 भयो, भ्यालु बढ्यो नि। अब त्यही जमाएको दहीलाई अब मही पार्ने है, मही पार्ने के मथ्ने, त्यसलाई मजाले मथेको दुध मतलब दही। अब मथेको दहीबाट निस्केको त्यो मक्खन, नौनी भन्छ नेपालीमा, त्यो नौनीलाई कति पर्ला? त्यो नौनीलाई पर्छ सिधै 300, 350 पुग्यो क्या। 200को दही अब त्यसलाई मथिसकेपछि, त्यसलाई रगडेपछि त्यहाँबाट निस्केको मक्खन नौनीको मूल्य 300देखि 400 पुग्छ, कम्तीमा 300 नभए 400 पुग्छ है केजीको। बढी पनि होला घटी पनि हुनसक्ला। मैले एउटा इक्जाम्पलको हिसाबमा भ्यालु मूल्य बढाउनेको हिसाबमा मैले भन्ने कोसिस गरिरहेको छु, बुझ्नु होला। अब त्यही मथेको नौनी, त्यही मथेको नौनीलाई फेरि अझै मूल्य बढाउनु छ, अझै मूल्य बढाउनु छ भनिसकेपछि त्यो नौनीलाई, त्यो मक्खनलाई एकचोटि फेरि तार्नु पर्यो के, फेरि उमाल्नु पर्यो, अब गरम गर्नु पर्यो त्यसलाई, फेरि उमाल्नु पर्यो, अझै हिट गर्नु पर्यो। त्यसबाट फेरि के निस्किन्छ? एकदमै शुद्ध घिउ निस्किन्छ। अब भन्नुहोस्, अब घिउको मूल्य कति होला? अन्तिम अन्तिममा आइसकेको छौँ हामी। अब घिउको मूल्य हुन्छ 500देखि 600, बढीमा 1000, हेरी हेरी छ, ठाउँ हेरेर, गाउँ हेरेर, सहर हेरेर त्यसको मूल्य तोकिन्छ, भ्यालु बढिसक्यो। हो, इक्जाम्पल कस्तो लागिरहेछ? अब तपाईँ गरम हुन जरुरी छ। तपाईँ शुद्ध दुधबाट तपाईँ गरम हुनको लागि तयार हुनुहुन्छ, उम्लिनको लागि तयार हुनुहुन्छ, आफ्नो भ्यालु बढाउनको लागि तयार हुनुहुन्छ। तपाईँ उम्लिसकिसकेपछि फेरि चिसो हुन तयार हुनुहुन्छ, फेरि जम्नको लागि तयार हुनुहुन्छ? ल भन्नुहोस्। अनि जमिसकेपछि फेरि रगड्नको लागि, मथिनको लागि तयार हुनुहुन्छ तपाईँ? भन्नुहोस्, भ्यालु बढ्छ कि बढ्दैन त? त्यति गरेपछि भ्यालु बढ्छ कि बढ्दैन? रगडिसकेपछि फेरि नौनी बन्नुहुन्छ, नौनी भइसकेपछि फेरि एकचोटि उम्लिनको लागि तयार हुनुहुन्छ तपाईँ। सेम सिचुएसन, तपाईँ गरम नै हुनुहुन्न, तपाईँ मेहनतै गर्नुहुन्न, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ, नर्मल सिम्पल शुद्ध दुध, न उम्लिन चाहनुहुन्छ, न चिसिन चाहनुहुन्छ, न गरम हुन चाहनुहुन्छ तपाईँ। अनि कहाँबाट तपाईँको भ्यालु बढ्छ? ल भन्नुहोस् त, भ्यालु बढ्छ? नेभर। तपाईँको भ्यालु कहिले पनि बढ्दैन। तपाईँ हिँड्नुहोस्, चाहे गर्मी होस्, चाहे शीतल होस्, चाहे घाम लागोस्, चाहे पानी परोस्, तपाईँ निस्किनुहोस् बाहिर, तपाईँ रगडिनुहोस्, तपाईँ घोलिनुहोस्, तपाईँ उम्लिनुहोस्, पक्कै पनि तपाईँको भ्यालु बढ्छ। घट्नेवाला त छँदै छैन, नेभर। मान्छे जन्मेको उम्लिनको लागि, रगडिनको लागि, घोटिनको लागि, आफ्नो भ्यालु बढाउनको लागि हो। तपाईँ निर्जीव वस्तु होइन, तपाईँ निर्जीव वस्तु होइन जो तपाईँ कसैले बढाइदिए बढ्ने, घटाइदिए घट्ने। अरे यार, मैले एउटा साइकलको उदाहरण दिएको थिएँ। साइकललाई त कसैले त्यहाँ बढाइदिए बढ्ने, घटाइदिए घटाइदिने हो। तर तपाईँ त सजीव वस्तु हो, तपाईँसँग चेतना छ, चेतनशील प्राणी हुनुहुन्छ भने तपाईँले आफ्नो भ्यालु आफैले बढाउने हो। भिडियो कस्तो लाग्यो? यो मेरो इक्जाम्पल, यो मेरो भ्यालु बढाउने यो कुरा तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी दिनमा फेरि पनि भेट्ने नै छौँ हामी। फेरि पनि यस्तै यस्तै नयाँ भिडियोबाट, यस्तै नयाँ इन्सपिरेसनबाट हामी अगाडि बढ्ने नै छौँ। यतिन्जेलको लागि सुन्नुभयो, हेर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको सुख शान्ति समृद्धि सधैँ बढिरहोस्, सधैँ उन्नति र प्रगतिको बाटोहरू लम्किरहोस् भन्दै अहिलेको यो भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्कार। Wish you all the best. Thank you so much.